बिम चाहिँ यसमा एकदमै सलिड बिम हुन्छ यसमा चाहिँ, हेर्नुहोस् यो एकदमै दामी छ। अनि दाना पनि त्यस्तै प्रकारको नै आएको हुन्छ यसमा चाहिँ। यसको चाहिँ हल्का बिमको थिनिङ चाहिँ हल्का गर्नुपर्छ यसमा चाहिँ। त्यस्तै नै यो पनि यहाँ पनि छ हेर्नुहोस्, यसलाई पनि मैले यहाँबाट काटेर यसलाई पनि ब्याक गरिदिएको छु। त्यस्तै नै यो पनि हेर्नुहोस् एकदमै बिमहरू बन्दै गइरहेको छ, यसलाई चाहिँ हामीले यहाँबाट काटेर यो बिममा राखिदिएको छौँ सेव यसबारी। यसमा चाहिँ दानाहरू एकदमै धेरै लाग्ने गर्छ, त्यही भएर चाहिँ यसलाई यसरी नै कटिङ गर्नुपर्छ यसलाई चाहिँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। म चाहिँ कामतिर गइरहेको छु। यहाँहरूलाई खेतमा गएर देखाउने छु के कस्तो हुनेछ आजको काम, दिनभरिको दिनचर्याहरू के कस्तो रहनेछ यहाँहरू सबै देखाउने छु। भेट्छु म यहाँहरूलाई खेतमा गएर। म चाहिँ खेतमा पनि आइसकेको छु। यहाँ चाहिँ भान्जाहरूले चाहिँ आगो बालेर राख्नु भएको छ। चिसो एकदमै बढी छ आजभोलि चाहिँ। दाइ आज हामीसँग आउनुहुन्न, उहाँ चाहिँ विशेष कामले बाहिर जानुभएको छ। आज चाहिँ हामीहरूले दिनभरि के कस्तो कामहरू हुनेछ त्यो सबै यहाँहरूको बिचमा लिएर आउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा अगाडि। अब चाहिँ हामीहरू काम स्टार्ट गर्न गइरहेका छौँ। भान्जाहरू चाहिँ उता बुट्टामा चढिसक्नु भएको छ। अगाडि चाहिँ हामी कन्टिन्यू अगाडि कटिङहरू गर्नेछौँ। आज दिनभरि के कस्तो रहनेछ यहाँहरूको बिचमा म ती सबै कुराहरू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा। यो चाहिँ स्पर भेराइटीको बुट्टा हो। यो स्पर सानो बुट्टा हुन्छ यो चाहिँ। अनि 10-12 वर्षको यसको चाहिँ लाइफ हुन्छ। यसको चाहिँ 10-12 वर्षमा चाहिँ यो डम्प भएर मरिहाल्छ यो चाहिँ। यो अहिले यो बुट्टा चाहिँ यो चाहिँ यस्तै 7-8 वर्षको बुट्टा हो यो। यो चाहिँ स्पर भेराइटीको दाना चाहिँ एकदमै प्लेन दाना हुन्छ यसको चाहिँ, एकदम राम्रो दानाहरू लाग्ने गर्छ। लगाएको 3-4 वर्षमा नि यसले चाहिँ फल दिन सुरु गरिहाल्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले यसको बिम चाहिँ हेर्नुहोस् एकदमै धेरै हुन्छ यसको बिमहरू चाहिँ एकदम हेर्नुहोस् टन्न छ। म चाहिँ यहाँहरूलाई हल्का यसको बारेमा केही कटिङहरू देखाउने छु यहाँहरूलाई है हल्का। अनि यहाँ हेर्नुहोस् बिम चाहिँ यसमा एकदमै सलिड बिम हुन्छ यसमा चाहिँ, हेर्नुहोस् यो एकदमै दामी छ। अनि दाना पनि त्यस्तै प्रकारको नै आएको हुन्छ यसमा चाहिँ। यसलाई चाहिँ बढी केही गर्न सकिँदैन यसलाई चाहिँ। यसको चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई मैले यहाँबाट काटी फालिदिएँ। अब यसको चाहिँ हेर्नुहोस् यहाँ बिम यहाँ बनेको छ, अरू केही गर्न सकिँदैन, यसलाई यसरी काटेर फालिदिने। अरू चाहिँ यो छँदैछ। हल्का यसको चाहिँ हल्का बिमको थिनिङ चाहिँ हल्का गर्नुपर्छ यसमा चाहिँ। त्यस्तै नै यो पनि यहाँ पनि छ हेर्नुहोस्, यसलाई पनि मैले यहाँबाट काटेर यसलाई पनि ब्याक गरिदिएको छु। यसलाई चाहिँ त्यस्तै नै कटिङ गरेर राख्नुपर्छ। यहाँ पनि हेर्नुहोस् यसलाई यसरी काटिदिएको छु। यो चाहिँ हेर्नुहोस् यो एकदमै लामो भएको छ, यसलाई चाहिँ हामीले के गर्नेछौँ, बिम धेरै हुन्छ यसमा चाहिँ, हामीहरूले चाहिँ यसलाई हल्का रिन्युअलको तर्फ पनि लैजानुपर्छ यसलाई चाहिँ। त्यही भएर हेर्नुहोस् यसमा चाहिँ हल्का अगाडि बिम अगाडि गएको छ, एकदम लुज अनि कमजोर बिम छ, दानाहरू एकदम पातलो सानो लाग्ने भएको हुनाले चाहिँ यसलाई के गर्छु भन्दाखेरि मैले यसलाई यहाँबाट काटिदिन्छु। अनि यहाँबाट चाहिँ यसलाई मैले रिन्युअलमा हालिदिएको छु। अब नयाँ सुट यहाँबाट चाहिँ निस्किन्छ यसमा चाहिँ, एकदमै दामी देखिन्छ यो पनि। बिमहरू धेरै छ हामीसँग, त्यही भएर हामीले यस्तो वाला डिसिजन पनि यसमा लिनुपर्छ। त्यस्तै हेर्नुहोस् यहाँ पनि यहाँ अगाडि एकदमै राम्रो बिम बनेको छ, तर यो टाइना चाहिँ एकदमै लुज छ। यहाँ हल्का सानो बिम छ हामीसँग, यसलाई हामी यहीँबाट काटिदिन्छौँ। अनि यो चाहिँ हेर्नुहोस् यो बिममा चाहिँ राखिदिएको छु। यो चाहिँ एकदमै मोटो बिम छ, यसलाई चाहिँ यस्तै रनिदिनुपर्छ। त्यस्तै नै यो पनि हेर्नुहोस् एकदमै बिमहरू बन्दै गइरहेको छ, यसलाई चाहिँ हामीले यहाँबाट काटेर यो बिममा राखिदिएको छौँ सेव यसबारी। यसमा चाहिँ दानाहरू एकदमै धेरै लाग्ने गर्छ, त्यही भएर चाहिँ यसलाई यसरी नै कटिङ गर्नुपर्छ। यसलाई चाहिँ अगाडि चाहिँ यसलाई यो चाहिँ यसरी नै यसलाई काटेर चाहिँ यसलाई चाहिँ यहाँबाट हेड ब्याक गरिदिएर यसलाई चाहिँ यत्तिकै छोडिदिएको छु। यो चाहिँ हेर्नुहोस् बिमहरू यस्तरी छ यसमा चाहिँ। अनि यहाँ हेर्नुहोस् यहाँ बिम चाहिँ एकदमै दामी छ, यहाँ पछाडि पनि छ बिम, तर हामी के गर्नु चाहिँ यसलाई यहाँबाट काटेर यसमा चाहिँ एकदम राख्नेछौँ यसलाई पनि। यो चाहिँ एकदमै सलिड छ बिम चाहिँ, यसलाई चाहिँ केही पनि गर्ने छैनौँ हामीहरूले। त्यस्तै प्रकारले यहाँ पनि हेर्नुहोस् दाना यो बिम चाहिँ एकदमै राम्रो छ, तर यसलाई हामी के गर्नेछौँ यसपालि बिम धेरै छ यसमा चाहिँ, यसमा चाहिँ यसलाई चाहिँ हामी रिन्युअलमा हालेर चाहिँ चान्स लिन्छौँ यसलाई ब्याक गर्नेको चाहिँ। त्यस्तै प्रकारले यहाँ पनि हेर्नुहोस् धेरै टाइमदेखि यहाँ पनि बिम दानाहरू लागि लागि यो चाहिँ एकदमै अगाडि गइसकेको छ, यसलाई पनि हामीले पछाडि ल्याइदिन्छौँ। यसलाई पनि यसलाई नयाँ गर्ने कोसिस गरिरहेका छौँ, पुरानो भएकोलाई चाहिँ हामी नयाँ गर्ने कोसिस गर्ने चाहिँ हामीहरूको चाहिँ प्रयास रहनेछ। त्यस्तै नै यहाँ पनि हेर्नुहोस् यो पनि यस्तै छ, यसलाई पनि हामी काटेर फालिदिन्छौँ अनि यसलाई चाहिँ हामी सिङ्गलमा राखिदिन्छौँ यसरी। यहाँ पनि हेर्नुहोस् यो एकदमै राम्रो छ बिम, यसलाई पनि हामीले काटेर यस्तो गराइदिन्छौँ अनि यसरी नै यसलाई पनि काटेर हामी यो गर्नेछौँ। अनि यहाँ हेर्नुहोस् यसलाई चाहिँ यो चाहिँ धेरै बढी कट चाहिँ यसमा लगाउन सकिँदैन, बुटा सानो हुन्छ, त्यही भएर यसलाई चाहिँ हेरेर नै बनाउनुपर्छ। किनकि यसको लाइफ पनि त्यस्तै 8-10 वर्षको नै हुन्छ। त्यही भएर चाहिँ यसलाई जति सक्दो होस् योबाट चाहिँ फल लिएर नै योबाट लगानी चाहिँ वसुल्नेको हिसाब किताबमा जानुपर्छ। त्यही भएर चाहिँ यसलाई बढी फल ल्याउनेको हिसाब किताबमा चाहिँ हामीहरूले यसलाई कटिङ गर्ने गर्छौँ। मोटो यसमा कट चाहिँ हामीहरू लगाउँदैनौँ। यसरी नै हेर्नुहोस्, यसलाई चाहिँ हामी यसरी नै गरेका छौँ। अनि हल्का यसको चाहिँ के हुन्छ भन्दाखेरि बिमको मात्रै थिनिङ हुने गर्छ। यो चाहिँ रोयलभन्दा पनि पहिले आइजान्छ, यो चाहिँ छिटो आउँछ। अनि भाउहरू पनि यसको दामी मिल्ने गर्छ। यसलाई चाहिँ हेर्नुहोस्, यहाँ पछाडि पनि एकदमै बिमहरू भरिएको छ। हामी यसलाई चाहिँ केही पनि चलाउँदैनौँ। एकदम हेर्नुहोस्, यता एकदम धेरै बिमहरू आएको छ। हामी यसलाई चाहिँ केही पनि गर्ने छैनौँ, किनभने यता तगडा तरिकाले आएको छ। यो चाहिँ यो बिम राम्रो बनेको छ। यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि काटेर रिन्यू गर्नेको उसमा चाहिँ हालिदिन्छौँ यसलाई चाहिँ। त्यसरी नै यहाँ हेर्नुहोस्, यो पनि हामी यसरी नै काटिदिन्छौँ। रोयलको भइदिए भए हामी पछाडि यो हाँगाको साथ फिट गर्नेको कोसिस गर्ने थियौँ, तर हामी यो स्परको बुटा हो, त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि योबाट जति सक्दो होस् हामीले चाहिँ फल ल्याउनेको कोसिस गर्नेछौँ। किनकि यसको लाइफ चाहिँ सानो हुन्छ, सानो अवधिमा नै हामीहरूले लगाएको लगानी योबाट वसुल गर्नुपर्छ। त्यही भएर हामीले यस्तो प्रकारको चाहिँ यसमा कटिङ गर्नुपर्छ। यो टाइनल चाहिँ मैले यहाँहरूलाई कटिङ गरेर देखाइसकेको छु। यसको कटिङ चाहिँ प्रायः यस्तै प्रकारले नै हुन्छ। हल्का यसको चाहिँ बिमहरूको चाहिँ थिनिङहरू गर्ने चलन हुन्छ यसको चाहिँ। अरू चाहिँ यसरी नै गर्नुपर्छ। यसको चाहिँ म्यान हाँगाहरूमा चाहिँ एकदमै यस्तै प्रकारले नै बिम भरेको हुन्छ। यस्तै प्रकारको कटिङहरू चाहिँ यसमा गरिन्छ। रोयल अनि नासपति अनि यो आज स्परको पनि मैले यहाँहरूलाई कटिङहरू गरेर देखाएको छु। हाम्रो यो हल्का आफूले केही जानेका जानकारीहरू यहाँहरूको बिचमा सेयर गर्ने एउटा मेरो उद्देश्य हो। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, हाम्रो यो सिकाएको सल्लाह सुझावहरू चाहिँ के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। अनि हामीले यो सिकाएको विषयमा यहाँहरूलाई केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट बक्समा गएर अवश्य दिनुहोला। ठिकै छ, अगाडि के कस्तो हुनेछ म यहाँहरूलाई कन्टिन्यू गरेर देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा। अहिले चाहिँ हामीहरूले धेरै जस्तो एरिया चाहिँ यहाँबाट कटिङ गर्दै यहाँसम्म ल्याइ पुऱ्याइसकेका छौँ। अनि यहाँ चाहिँ हामीहरूको कटिङको काम चाहिँ यहाँसम्म आइसकेको छ। अनि भान्जाहरू चाहिँ यहाँ कटिङ गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। छ अझ पनि बगैँचा धेरै छ हामीसँग चाहिँ कटिङ गर्नलाई। यता हेर्नुहोस्, टन्नै छ, साना साना बुटाहरू छ, बाक्लै छ एकदमै। यस्तै छ बुटाहरू चाहिँ यतातिर। स्परको बगैँचा पनि यसमा मिक्स तरिकाले काम गरेको छ। स्परका पौधाहरू पनि धेरै छन् यसमा चाहिँ बुटाहरू, स्पर, नासपति यस्तै मिक्स बगैँचा चाहिँ यो छ। त्यही भएर म यहाँहरूलाई बिचबिचमा स्परको कटिङ अनि सबै प्रकारको कटिङहरू के कस्तो प्रकारको हुन्छ त्यो चाहिँ म यहाँहरूलाई हल्का देखाउने प्रयास गरिरहेको छु। अहिले चाहिँ हामी कटिङमा लागेका छौँ। भेट्छु म यहाँहरूलाई। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अब चाहिँ हामीहरू छुट्टी गरेर आफ्नो घरतिर जाने बेला पनि भइसकेको छ। यहाँ चाहिँ हाम्रो भान्जाहरू चाहिँ लास्ट बुटालाई चाहिँ उहाँहरू काट्दै हुनुहुन्छ। आज चाहिँ हामीले यता पारीदेखि नै धेरै एरिया चाहिँ हामीहरूले कभर गरेर यहाँसम्म ल्याइसकेका छौँ। आजको काम यहाँ एन्ड गरिरहेका छौँ हामीहरूले चाहिँ। आज दिनभरिको कामहरू के कस्तो थियो त्यो चाहिँ यहाँहरूलाई मैले एउटा विस्तार रूपमा भिडियोमा देखाउने प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि लाइक चाहिँ अवश्य गरिदिनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा लिएर आइराखेको हुन्छु। आजलाई यो भिडियोलाई यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले बिदा हुन्छु। नमस्ते।